नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 93। रावणले विलाप गर्दै सीतालाई मार्न तयार हुँदा मन्त्रीहरू रोक्दछन्। इन्द्रजितको वध भएको खबर पाएपछि रावणका मन्त्रीहरूले रणभूमिमा गएर उसको लास हेरे र झटपट केही थाहा नपाएको रावण कहाँ गएर भन्न लागे, हे महाराज, विभीषणको सहायता पाएकोले लक्ष्मणले हाम्रो नजरको सामुन्नेमा रणभूमिमा तपाईँका तेजस्वी छोरा इन्द्रजितलाई मारिदिए। युद्धमा अहिलेसम्म कहिले पनि पराजित नभएको देवताहरूलाई समेत जित्ने हजुरको वीर पुत्रलाई वीर लक्ष्मणले मारिदिए। हजुरका छोरा लक्ष्मणलाई बाणले तृप्त गरेर उत्तम गतिमा प्राप्त भए। छोरा इन्द्रजितको वध भएको भयङ्कर मुटु छेड्ने समाचार सुन्दा रावण ठुलो मूर्छामा पर्यो। धेरै बेरमा होस आएपछि पुत्र शोकले गर्दा आकुल व्याकुल परेको, सबै इन्द्रिय शिथिल भएको राक्षस श्रेष्ठ रावण बडो माया लाग्दो गरी विलाप गर्न लाग्यो। हा राक्षस सेनापते, हा महाबली मेरो छोरा, इन्द्रलाई समेत जित्ने तिमी आज कसरी लक्ष्मणको हातबाट मर्न गयौ? रिसाएको बेलामा तिमी आफ्ना बाणले यमराजलाई समेत छ्यान्न ब्यान्न पार्न र मन्दराचल पर्वतको टाकुरालाई फुटाल्न सक्दथ्यौ भने युद्धमा लक्ष्मण के चिज थियो र? तिमी महाबाहुलाई समेत मार्न सक्ने राजा यमको मैले आज खुबै तारिफ गर्नुपर्दछ। ठुला ठुला युद्धहरूको निम्ति यही बाटो तोकिएको छ र आफ्ना मालिकको निम्ति प्राण त्याग गर्नेले स्वर्ग पाउँछ भन्ने कुरा देवताहरूमा समेत प्रसिद्ध छ। आज देवता सबै लोकपाल महर्षि इन्द्रजित मारिएको सुन्दा निर्भय भएर सुखसँग सुत्नेछन्। तिनै लोक वनसहितको समस्त पृथ्वी आज एउटा इन्द्रजित नहुनाले मलाई शून्य लाग्न लागेको छ। जसरी पर्वतको गुफामा हातिनीहरूले कराएको सुनिन्छ, त्यसै गरी म आज आफ्नो अन्तःपुरमा राक्षस कन्याहरूले रोएको आवाज सुन्नेछु। हे शत्रुलाई ताप पार्ने छोरा, आज तिमी आफ्ना युवराज पद, लङ्का, राक्षस आमा, मलाई र आफ्ना स्वास्नीहरूलाई छोडेर कहाँ गयौ नि? हे वीर, म मरेपछि तिमीले मेरो प्रेत कर्म गर्नुपर्नेमा तिमीले त उल्टो गराइदियौ। मैले पो तिम्रो अन्तिम कृत्य गर्नुपर्ने भयो। राम, लक्ष्मण र सुग्रीव जिउँदा छँदा छँदै मेरा मुटुभित्र काँडा नझिकिकन नै मलाई छोडेर तिमी कहाँ गयौ नि? यस प्रकारसँग विलाप गर्दा गर्दैमा रावणको मनमा पुत्र शोकले गर्दा भयङ्कर क्रोध उत्पन्न हुन गयो। जसरी ग्रीष्म ऋतुको किरणले सूर्यलाई असह्य बनाइदिन्छ, त्यसै गरी स्वभावैले क्रोधी रावणलाई पुत्रवधबाट उत्पन्न भएको मनको वेदनाले अतिशय ताप दिन लाग्यो। जसरी उहिले वृद्धको मुखबाट बल्दो आगोको डल्लो निस्केको थियो, त्यसै गरी अहिले झोक्किएर हाई गर्न लागेका रावणको मुखबाट धुवासहितको आगोको ज्वाला निस्कन लाग्यो। पुत्रवधले दुखित भइराखेको रावणलाई हुनसम्मको रिस उठेर यसले अनेक प्रकारसँग सोच विचार गरेर हेर्दा सीता वध गर्नमा नै उचित सम्झ्यो। स्वभावैले राता राता यसका आँखा क्रोधाग्निले गर्दा झन् बढ्ता राता हुन गए। यसका यी आँखा बडा भयङ्कर र धपक्क बल्ने हुन् कि जस्ता देखिन लागे। स्वभावैले डरलाग्दो यसको अनुहार क्रोधाग्निले गर्दा बढ्ता डरलाग्दो देखिन लाग्यो। अतएव यसको अनुहार अहिले झोकिएर रुद्रको जस्तो भइराखेको थियो। जसरी बल्दो बत्तीबाट आगोको झिल्काको साथसाथै तेलका थोपा झर्दछन्, त्यसै गरी यस समयमा झोक्किराखेको रावणको आँखाबाट आँसुका थोपा झर्न लागे। समुद्र मत्थाकेरी दानवहरूले मन्दराचल पर्वतलाई सर्परूपी डोरीले तान्दा जस्तो भयङ्कर शब्द उत्पन्न भएको थियो, त्यस्तै शब्द अहिले रावणले दाँत कटकट गर्दाखेरि निस्केको आवाज सुनिन लाग्यो। यस समयमा यमराज झैँ झोक्किराखेको रावण सबै चराचर प्राणीहरूलाई खाने हो कि जस्तो गरेर आँखा उठाइ उठाइकन सबै दिशातिर हेर्न लाग्यो। अतएव डरले थर्कायमान भई कोही राक्षसहरू पनि उसको सामुन्नेमा पर्न सक्दैनथे। अतिशय झोक्किराखेको राक्षसराज रावण राक्षसहरूलाई सङ्ग्रहमा पठाउने अभिलाषाले राक्षसहरूको बीचमा यस प्रकारसँग बोल्न लाग्यो। 1000 वर्षसम्म मैले कठोर तपस्या गरेको छु र प्रत्येक व्रतको समाप्तिमा ब्रह्मालाई प्रसन्न पनि गरेको छु। यही तपस्याको प्रभावले ब्रह्माको कृपाले देवता र असुर यी कसैबाट मैले डराउनु पर्ने सम्भावना छैन। पितामह ब्रह्माले सूर्यको जस्तो चहक भएको जो कवच मलाई दिएका छन्, त्यो देवताहरूसित मेरो सङ्ग्राम पर्दा वज्रको प्रहारले पनि काटिन सकेको थिएन। त्यही पहिरिएर रथमा सवार भइकन जब म युद्ध क्षेत्रमा जानेछु, त्यस बखतमा साक्षात् इन्द्र समेत मेरो सामुन्नेमा पर्न सक्ने छैनन् भने अरू को पर्न सक्ला। देवासुर सङ्ग्राममा प्रसन्न भएर ब्रह्माले मलाई जो धनु दिएका थिए, त्यही धनुलाई आज तिमीहरू सैकडौँ नगरा आदि गरिएका मङ्गलका बाजा आदि बजाउँदै उठाएर लिएर आओ। यहाँ कि यही धनुले आज मैले रामको युद्ध क्षेत्रमा वध गर्नु परेको छ। पुत्र वधले दुखित भइराखेको क्रूर रावणलाई हुनसम्मको रिस उठेर यसले अनेक प्रकारसँग सोच विचार गरेर हेर्दा सीताको वध गर्नमा नै उचित देखियो। भयङ्कर स्वभावको र देख्दैमा डरलाग्दो अनुहार परेको रावणले राता राता आँखा गराएर चारैतिर दृष्टि दौडायो र निदाउरो मुख लगाएर मधुरो स्वर गरी बोल्ने राक्षसहरूलाई भन्न लाग्यो, बानरहरूलाई धोकामा पार्नको निम्ति मेरो छोराले अरू कुनै चिजलाई मारेर यो सीताको वध भएको भन्ने उनीहरूलाई निश्चय पारेथ्यो। मेरो छोराले जो झुटो कुरा भनेको थियो त्यसलाई म आज साँचो गराएर आफ्नो हितको कुरा सिद्ध गर्दछु। नीच क्षेत्रीयमाथि अनुराग राख्ने सीतालाई नमारी छाड्दैन। मन्त्रीहरूलाई यति कुरा सुनाएर यसले झट्टै आफ्ना तरबार उठायो। सूत्रले बाँधी राखिएको निर्मल आकाशको जस्तो चहक भएको यो तरबार लिएर रावण आफ्ना मन्त्री र स्वास्नीहरूलाई साथमा लिएर बडो वेगसँग सीता भएको ठाउँमा पुग्यो र यस समयमा पुत्र शोकले गर्दा रावणको होस हवास नै थिएन र यो रिसाएको पनि खुबै थियो। झोक्की राखेको रावणलाई जान लागेको देख्दा मन्त्रीहरूले सिंहनाद गर्न लागेर परस्पर आलिङ्गन गरेर आफू आफूमा यस किसिमको कुरा गर्न लागे। आज यिनको रूप देख्दा राम लक्ष्मण दुवै भाइलाई ठुलो ताप पर्नेछ। उहिले क्रुद्ध भएर यिनले चारै लोकपालहरूलाई जितेका हुन् र यस युद्धमा अनेक शत्रुहरूको संहार गरेका हुन्। तिनै लोकका यिनी समानका बल र पराक्रम भएको कोही छैन, कारण तिनै लोकको रत्नको हरण गरेर यिनी तिनको उपयोग गर्दछन्। यी राक्षसहरूको यस प्रकारको कुरा गर्दा गर्दैमा रावण अशोक वाटिकामा पुग्यो र रिस थाम्न नसकेकोले जानकीजी भएतिर लम्कन लाग्यो। हित चाहने मित्रहरूले झोक्किराखेको रावणलाई रोकेका त हुन्, तर रिसले होसै नभएको यसले आकाशमा केतु रोहिणीमाथि आक्रमण गरे झैँ सीतालाई झम्टन खोज्यो। राक्षसीहरूको रखवालीमा बसेकी निर्दोष सीताले क्रुद्ध रावणलाई तरबार लिएर आफूतिर आउन लागेको देखिन्। तरबार लिएर राक्षसलाई आफूतिर आउन लागेको देख्दा सीताजी बडो व्याकुल भइन्। मित्रहरूले बारम्बार यसलाई रोकिरहेका थिए र तर यो फर्कँदै फर्कन्नथ्यो। सीता दुःखमा परेकोले विलाप गर्दै भन्न लागिन्, अहो, यो मूर्ख रिसको वशमा परेकोले मतिर आइराखेको छ। यो देख्दा त सनाथ मलाई अनाथ झैँ गराएर यसले मार्ने हो कि जस्तो लाग्दछ। आफ्नो पतिमा अनुराग राख्ने मसित यसले अनेक बाजी मेरी स्वास्नी हौ भनेर प्रार्थना गरेको थियो, तर मैले सदा यसको तिरस्कार गरेँ। मैले यसको प्रस्ताव स्वीकार नगरेकोले यो निराश भएको देखिन्छ। यसै कारण क्रोध र मोहले व्याप्त भएको यो जरुरै मलाई मार्न भनी आएको होला। अथवा नरश्रेष्ठ राम लक्ष्मण यी दुवै भाइ आज मेरो खातिर युद्धमा यस दुष्टको हातबाट मारिएका होलान्। मनमा दङ्ग भइराखेका राक्षसहरूले अनेक मिठा मिठा कुरा गरेर भयङ्कर कोलाहल मचाएको आज मैले सुनेकी पनि हुँ। मलाई धिक्कार छ जसले गर्दा राम लक्ष्मण यी दुवै राजकुमारको विनाश हुन गयो, अथवा यो पापी क्रूर राक्षस पुत्र शोकले गर्दा राम लक्ष्मणलाई नमारेर नै मलाई मार्न खोजेको पनि हुन सक्दछ। हो, म छोटो बुद्धि भएकीले किन हनुमानले भनेको कुरा नमानेकी होला। त्यस बखतमा रामको विजयलाई नपर्खेर हनुमानको कुरा मानी उनको पिठ्यौमा चढेर गएको भए पतिको काखमा बस्न पाई मैले आज यस्तो शोक गर्नुपर्ने थिएन। म विचार गर्दछु कि जब एउटा छोरो भएकी कौशल्याले आफ्नो छोरा युद्धमा मारिएको भन्ने सुन्नेछन्, त्यस बखतमा अवश्य उनको छाती फाट्नेछ। उनी रुँदै महात्मा रामचन्द्रको जन्म, बाल्यावस्थाको जवानी, उनले गरेका धर्म काम तथा उनको रूप सम्झनेछन्। मलाई निश्चय लाग्दछ कि छोरा मारिएको खबर सुन्न साथ उनी निराश भएर बेहोस पर्नेछन् र कुनै प्रकारले छोराको अन्तिम संस्कार सिद्ध्याएपछि कि त आगोमा डढी मर्नेछिन् कि त पानीमा हाम फाल्नेछिन्। दुराचारिणी कुब्जा मन्थरालाई धिक्कार छ, जसले गर्दा कौशल्याले यस्तो दुःखमा पर्नु पर्यो। केतुको वशमा परेकी चन्द्रहीन रोहिणीले झैँ सीतालाई यस प्रकारसँग विलाप गरिरहेको देख्दा रावणको पवित्र शीलवान बुद्धिमान सुपार्श्व नाम गरेको मन्त्री अरू मन्त्रीहरूले रोक्दा रोक्दै पनि राक्षस राज रावणलाई यस प्रकारसँग भन्न लाग्यो, हे दशाग्रीव, साक्षात् कुबेरको भाइ भएर पनि तपाईँ किन यसरी रिसको जोखमा परेर धर्मको केही ख्याल नराखी सीताको वध गर्ने इच्छा गर्नुहुन्छ? हे वीर राक्षस, तपाईँ विधिपूर्वक वेदादि विद्याको अध्ययन समाप्त गरेर अग्निहोत्री आफ्नो धर्मकर्ममा लागिराख्नु भएको भए तापनि किन यसरी आइमाईलाई मार्न उद्धत हुनुभएको हो? हे राजन, यी रूपवती सीताको वास्ता छोडेर तपाईँले हामीहरूको साथमा युद्ध क्षेत्रमा त्यो रामचन्द्रमाथि पो आफ्नो रिस पोख्नु पर्दछ। हे राजन, आज कृष्णपक्षको चतुर्दशी हो। यसकारण आज युद्धको सामग्री तयार पारेर भोलि अमावस्याको दिन सेनासहित युद्धका लागि प्रस्थान गर्नुहोस्। तपाईँ सुरो, बुद्धिमान र महारथी पनि हुनुहुन्छ। तसर्थ म निश्चय गरेर भन्दछु कि तपाईँ उत्तम रथमा सवार भएर आफ्नो खड्गले भयङ्कर रामलाई मार्नुहुनेछ र सीतालाई आफ्नो वशमा पार्नुहुनेछ। आफ्नो मन्त्री सुपार्श्वको मुखबाट यस्तो धर्मयुक्त कुरा सुनेकोले दुरात्मा वीर्यवान रावण घर फर्केर आयो र केही बेर आफ्ना मित्रहरूलाई साथमा लिई सभागृहभित्र प्रवेश गर्यो।